मैले नि 15मा सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद। र भण्डारी चाहिँ सूर्यजीले 20 जनालाई सेयर गरे भन्नुभयो। यसै गरेर सबैजना साथीहरूलाई चाहिँ रोशन पट्टेजीले 5वटा ग्रुपमा गरे सर भन्नुभयो। अर्जुनजीले मैले 25 सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। र सबैजना साथीले सेयर गर्दै सहभागी जनाऊ र यतातिर ध्यान दिउँ है त। अब ल फिडब्याकतिर ध्यान दिउँ, कस्ता कस्ता क्वेसन राखेको छ त लोकसेवा आयोगले भन्ने कुरा पनि हेरौँ। ल आजको लागि पहिलो नम्बर प्रश्न, नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल देखाएका मध्ये कुन हो? Option number A Rara, option number 2 Begnas, option number 3 Phewa र अप्सन नम्बर 4 तिलिचो गरेर चारवटा विकल्प दिएको छ। ल त अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल यो चाहिँ तपाईँहरूले मिलाउनै पर्ने प्रश्न हो। तपाईँहरूलाई चाहिँ नेपालको सबैभन्दा ठुलो चाहिँ प्राकृतिक ताल कुन हो भनेर सोध्यो र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ के गर्न पर्यो त? कमेन्ट गर्न पर्यो है त। ल र यसै गरेर विकल्पमा तपाईँहरूलाई के भनेको छ? रारा लेक है। यसै गरेर चाहिँ चारवटा विकल्पहरू अन्तर्गत तपाईँहरूलाई चाहिँ रारा लेक, बेगनास लेक, फेवा लेक, यसै गरेर चाहिँ तिलिचो लेक है, तिलिचा भएको रहेछ, त्यो तिलिचो लेक हो है, तिलिचो ताल। ल ल हेर्नुहोस्, अब प्रश्नतिर लागौँ है। प्रश्नले के भनेको छ भने तपाईँहरूलाई नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल देखाएका मध्ये कुन हो भनेर तपाईँहरूलाई राखेको छ। अब एकैछिन साथीहरूले यता ध्यान केन्द्रित गर्ने है, एकैछिन तपाईँहरूले के गर्न पर्यो त? यता ध्यान केन्द्रित गर्न पर्यो। म साथीहरूलाई चाहिँ फिडब्याक दिन्छु र पहिलो नम्बर प्रश्न हेर्नुहोस् त यता के भनेको छ? Which of the following is the largest natural lake in Nepal? Phewa Lake, Rara Lake, Begnas Lake र तिलिचो लेक गरेर चारवटा विकल्प दिएको छ र विकल्पमा नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल देखाएका मध्ये कुन हो? Which of the following is the largest natural lake in Nepal भनेको छ। यसको सही विकल्प भनेको रारा लेक अथवा रारा ताल भनेको नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल हो, जस अन्तर्गत तपाईँले के बुझ्ने? 5.2 किलोमिटर, 2.4 किलोमिटर, 5.2 किलोमिटर नोट गर्नुहोस् ल, 2.4 किलोमिटर। यो सरले के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्छ, म एकछिनमा तपाईँलाई भनिहाल्छु। र यसै गरेर चाहिँ 167 मिटर भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर उचाइको कुरा गर्ने हो भने 2990 मिटर है, 2990 मिटर। अब यो चाहिँ तपाईँलाई के भनेको हो भने नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल भनेको चाहिँ रारा ताल हो र रारा तालको लम्बाइ कति छ भनेर सोध्यो भने ठुलो ताल भएको कारणले गर्दा तपाईँले बुझ्नु पर्यो लम्बाइ 5.2 किलोमिटर छ। रारा तालको चौडाइ कति छ भनेर सोध्यो भने रारा तालको चौडाइ भनेको 2.4 किलोमिटर चौडाइ छ। 167 मिटर यो भनेको गहिराई, रारा तालको गहिराई कति छ भनेर सोध्यो भने 167 मिटर गहिराई छ र 2990 मिटर भनेको चाहिँ यो उचाइ है, कति उचाइमा लोकेटेड छ त रारा ताल? नेपालको सबैभन्दा ठुलो ताल रारा ताल, रारा लेक समुद्र सतहदेखि कति मिटर उचाइमा छ भनेर सोध्यो भने 2990 मिटर उचाइमा रहेको रारा ताल भनेको के हो त? सबैभन्दा ठुलो प्राकृतिक ताल हो। र यति मात्रै होइन, सबैभन्दा अग्लो उचाइमा माछा पाइने ताल भनेर हामी यही रारा ताललाई चिन्छौँ, गाईको खुर आकारको ताल भनेर यही रारा ताललाई चिन्छौँ र महेन्द्र ताल 2020 यसै गरी चैत 13 गते हो कि होइन? यो सोध्न सक्छ मिति 2020 चैत 13 गते भनेको चाहिँ चैत 13 गते राजा महेन्द्रले चाहिँ यो रारा ताल घुम्ने क्रममा उनले चाहिँ राजा महेन्द्रको नामबाट चाहिँ महेन्द्र ताल भनेर नामाकरण गरिएको हो। महेन्द्र तालको उपनामले कुन ताललाई चिनिन्छ त भनेर सोध्यो भने महेन्द्र ताल भनेर हामी रारा ताललाई चिन्छौँ र 2020 चैत 13 गते रारा ताललाई महेन्द्र ताल भनेर नामाकरण गरिएको हो। र यसै गरी नेपालको सबैभन्दा लार्जेस्ट नेचुरल लेक भनेको Rara lake, largest natural lake of Nepal is Rara lake. र रारा लेक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 1 रारा ताल है। ल विक्रमजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो र कतिपय साथीहरूले बेगनास फेवा भन्नुभयो। ल यो दोस्रो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ त्यो तल 1 2 3 4 छ नि, त्यसका आधारमा साथीहरूले चाहिँ उ गर्नुहोस् ल, त्यसका आधारमा चाहिँ साथीहरूले के गर्ने त?
तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला। यहाँ म थोरै तपाईहरुलाई 1 मिनेटको टाइम दिन्छु ल साथीहरु। यहाँ सबैले यो हेरेर यो लेभल 2 को प्रश्न भएको कारणले गर्दा के छ देखिन्छ नि है। हेर्नुहोस्, यहाँ तपाईहरुलाई चाहिँ कार्बन फुटप्रिन्ट भनेको छ, मरुभूमिकरण भनेको छ, वन विनाश भनेको छ, जैविक विविधता ह्रास भनेको छ। यो चाहिँ वातावरणसँग सम्बन्धित केही पदावलीहरू दिएको छ र यसै गरी तिनीहरूको मिनिङ यहाँ दिएको छ। मानव क्रियाकलापका कारण प्रजातिको ह्रास आउनु भन्यो, जमिन मरुभूमिमा रूपान्तरण हुने क्रिया भन्यो, निश्चित एकाइद्वारा उत्सर्जित कुल हरितगृह ग्यास भनेको छ, ठुलो मात्रामा वन कटान भनेको छ। यो तपाईहरुलाई यहाँ मिनिङ दिएको छ, उता चाहिँ त्यो वातावरणसँग सम्बन्धित केही शब्दावली दियो र यो एबिसिडी भन्नुहोस्। यहाँ चाहिँ तपाईले नोट गर्नु होला यो कुरा र म त्यहाँ तपाईलाई डिस्प्ले गर्छु र त्यसपछि तपाईले कमेन्ट गर्ने ल। त्यो कमेन्ट गर्दाखेरि चाहिँ 1 2 3 4 भनेर गर्नुहोस्, नत्र तपाईहरुको कम्प्युटिङ हुँदैन। हेर्नुभयो, कार्बन फुटप्रिन्ट, मरुभूमिकरण, वन विनाश, जैविक विविधता ह्रास भनेको छ। यो तपाईहरुले 1 को के यसै गरी के अरे क ख ग घ हेर्नुभयो र त्यसपछि अब यहाँ हेरौँ है त। त्यो 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला है त। ल हेर्नुहोस्, यहाँ तपाईहरुलाई के भन्यो भने यदि अप्सन नम्बर 1 मा 1 को ख, यसै गरेर 1 को 3, ख को 2, ग को 4 र घ को 1 भन्यो र अप्सन नम्बर 2 मा 1 को 3, ख को 2, ग को 1, घ को 4 भन्यो। अप्सन नम्बर 3 मा क को 2, ख को 3, ग को 4, घ को 1 भन्यो। अप्सन नम्बर 4 मा क को 2, ख को 1, ग को 4 र घ को 3 भनेको छ। क यो चाहिँ 1 2 3 4 का आधारमा, एबिसिडी भन्ने होइन, एबिसिडी भनेका साथीहरूको कम्प्युटिङ हुँदैन है। 1 2 3 4 का आधारमा तपाईले कमेन्ट गर्नुहोस् र यहाँ तपाईहरुलाई अघि मैले जुन हेर्नुहोस् राम्रोसँग भनेको थिएँ है। ल हेर्नुहोस्, अब तपाईहरुलाई दिएका यो चाहिँ चारवटा विकल्पहरूमध्ये हेर्नुहोस् है त, चारवटा विकल्पहरूमध्ये यो जुन वातावरणसँग सम्बन्धित शब्दावली तपाईहरुलाई दिएको हो त्यस्तो गाह्रो केही पनि छैन, फेरि हामीले सुन्दै आइरहेका नै छ र जस अन्तर्गत अब तपाईहरुले चाहिँ धेरैले मिलाउनु भयो। ल एकदम यतिको साथीहरूले बुझक्कड साथीहरू त हुनुहुन्छ क्या, मैले विद्यार्थी चाहिँ पाएकै हो क्या। ल यतिको बुझक्कड विद्यार्थी चाहिँ मैले पाएकै हो साथीहरू, त्यसमा म प्राउड फिल गर्छु। ल हेर्नुहोस्, अब एकैछिन तपाईँहरूले यता ध्यान केन्द्रित गर्नुहोस् त, यहाँ के भनेको छ, तल दिएका शब्दावली भनेर भनेको छ। अब यो चाहिँ कार्बन फुटप्रिन्ट भनेको के हो त? कार्बन फुटप्रिन्ट भनेको निश्चित एकाइद्वारा उत्सर्जित कुल हरितगृह ग्यासलाई चाहिँ हामी कार्बन फुटप्रिन्ट भन्छौँ, हो कि होइन? मरुभूमिकरण भनेको जमिन चाहिँ मरुभूमिमा रूपान्तरण भयो, खेतीयोग्य जमिन चाहिँ मरुभूमिकरणमा भयो गयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मरुभूमिकरण भन्छौँ, अथवा चाहिँ जमिन मरुभूमिमा रूपान्तरण हुनु होइन, यस भनेको चाहिँ बाली राम्रोसँग नउब्जिनु होइन, उर्वरा शक्ति ह्रास हुनु, यो सबै मरुभूमिकरणको चाहिँ उदाहरण हो कि होइन? वन विनाश भनेको के हो? ठुला मात्रामा यदि वन कटान भयो अथवा चाहिँ वन विनाश भयो, वन ह्रास भयो भने त्यसलाई चाहिँ वन विनाश भन्छौँ होइन। अनि यसै गरी जैविक विविधता ह्रास, जैविक विविधता भनेको मानव क्रियाकलापद्वारा यदि प्रजातिको ह्रास आउँछ भने त्यसलाई चाहिँ जैविक विविधता ह्रास भनेर भन्छ। अब यस अन्तर्गत के बुझ्नु पर्यो त? क को के भयो? 3 भयो, हो कि होइन? अनि यसै गरेर ख को के भयो त? 2 भयो। अनि यसै गरेर ग को के भयो? चाहिँ 4 भयो र यसै गरेर घ को के भयो त? 1 भयो। 3 2 4 1 भनेका साथीहरूको मिलेको छ। अब यहाँ चाहिँ 3 2 4 1 भनेको चाहिँ 3 2 4 1 भनेको अप्सन नम्बर 1 विकल्प ठिक छ। Option number 1 3 2 4 1 is the correct answer. ल यतिको सजिलो आउँदैन सर भनेको छ, मोडेल छलफल गरिरहेछौँ हामी, फेरि साथीहरू जान्ने बनिहाल्ने हो। ल अर्को प्रश्नतिर लागौँ। नेपालको इतिहासमा किराँत वंशका पहिलो राजा को हुन्? Option number 1 Humati, option number 2 Sthungko, option number 3 Elambar, option number 4 Jitedasti. ल भन्नुहोस् त, नेपालको इतिहासमा किराँत वंशका पहिलो राजा को हुन्? अन्तिमसम्म हामी जाँदै गर्छौँ है, अन्तिमसम्म हामी जाँदै गर्छौँ। ल भन्नुहोस्, नेपालको इतिहासमा किराँत वंशका पहिलो राजा को हुन्? साथीहरू सेयर चाहिँ भएन है, यो फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनु भएका सबैजना साथीहरूले, एकजना साथीहरूले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा चाहिँ सबैले सेयर गरौँ है त। ल हेर्नुहोस्, नेपालको इतिहासमा किराँत वंशका पहिलो राजा को हुन् भनेर हुमती, स्थुङको, एलम्बर र जितेदास्ती गरेर चारवटा विकल्प दियो। 500 प्लस साथीले सही विकल्प दिनुभएको छ। अब कतिपय साथीले सर यस्तो क्वेसन आउँदैन भन्नुभएको छ, लोकसेवाले चाहिँ सार्वजनिक गरेको क्वेसन हो, अब म के गरौँ होइन, लोकसेवाले मोडेल सेटमा राखेको क्वेसन हो यो चाहिँ। नेपालको इतिहासमा किराँत वंशका पहिलो राजा, वंशका पहिलो राजा भन्न पनि सक्छ। Who is the first king of Kirat dynasty in the history of Nepal भनेर भनेको छ।
यो भनेको चाहिँ किराँत वंशको पहिलो राजाको हो भनेको छ र जस अन्तर्गत चाहिँ तपाईँलाई किराँत वंशको पहिलो राजा भन्न पनि सक्छ अथवा तपाईँलाई के पनि भन्न सक्छ त संस्थापक राजा भनेर पनि भन्न सक्छ। के भन्न सक्छ? संस्थापक राजा भन्न सक्छ। त्यो भनेको चाहिँ एलम्बर है। एलुङ उपनामले चिनिने एकदमै वीर, एकदमै ज्यादै वीर एलुङ, एलम्बर भनेको किराँत वंशका के हुन् त? संस्थापक राजा हुन्। र हुमती भनेको के हुन्? छैटौं किराँती राजा भनेको हुमती। धेरै पटक इक्जाममा सोधेको छ। महाभारत युद्ध हुँदा हेर्नुहोस् है, महाभारत युद्ध हुँदा नेपालका राजा को थिए भनेर सोध्यो भने हुमती थिए। हुमती भनेको को? छैटौं किराँती राजा हुमती, महाभारत युद्धकालका राजा। अनि यसै गरी जितेदास्ती भनेको सातौं किराँती राजा हुन् र जितेदास्तीका पालामा गौतम बुद्ध काठमाडौँ आएको चर्चा छ। गत वर्ष शिक्षक सेवा आयोगले प्राइमरी लेभललाई सोधेको क्वेसन हो। गौतम बुद्ध काठमाडौँ कुन चाहिँ किराँती राजाका पालामा आएका थिए भनेर सोधेको थियो। गौतम बुद्ध काठमाडौँ आएको भनेको सातौं किराँती राजा जितेदास्तीका पालामा हो। र स्तुङको कतिौं किराँती राजा हुन्? स्तुङको भनेको 14औं किराँती राजा हुन्। र स्तुङको पालामा चाहिँ के हो त? अशोक सम्राट नेपाल आएका थिए। भारतीय सम्राट अशोक सम्राट, जसलाई हामी पहिलो पर्यटक मान्छौँ, अशोक सम्राट चाहिँ नेपाल आएका थिए भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ किराँत कालका संस्थापक राजा अथवा पहिलो राजाको सन्दर्भमा क्वेसन सोधेको छ र यसको सही विकल्प भनेको Elambar is the correct answer. Elambar भनेको किराँत वंशका प्रथम राजा हुन्। Option number 3 Elambar is the correct answer. सिर्जनाजी, आयुषाजी, यसै गरेर सत्यवतीजी, विक्रमजी, कृष्णजी, अर्जुनजी लगायत 524 many participant have give the correct answer. Congratulation to all. Okay, यसै गरेर चाहिँ चौथो नम्बर प्रश्नतिर लागौँ र यो चौथो नम्बर प्रश्न पनि तपाईँलाई विश्वको इतिहासबाट क्वेसन सोधेको छ। मैले यहाँ तपाईँलाई थोरै देखाएँ ल। तपाईँहरूले अब आफ्नो चाहिँ यो लेभल 2 को प्रश्न भएको कारणले गर्दा मैले सोच्ने तपाईँहरूलाई टाइम दिन्छु। हेर्नुहोस् त, यहाँ के भनेको छ भने यहाँ चाहिँ तपाईँहरूलाई विश्वका निम्न ऐतिहासिक घटनाहरूको चाहिँ घटेको मितिका आधारमा अघिल्लोदेखि पछिल्लोको कुन क्रम सही छ भन्यो। यहाँ तपाईँलाई तिनवटा चाहिँ कालखण्ड अथवा तिनवटा घटना दिएको छ। एउटा भनेको तपाईँलाई चाहिँ बर्लिन पर्खालको पतन भनेको छ अथवा चाहिँ fall of the Berlin wall भन्यो। अर्को तपाईँलाई भियतनाम युद्धको अन्त्य, the end of Vietnam war भनेको छ। अर्को सोभियत सङ्घको विघटन है, dissolution of the Soviet Sangh, dissolution of the Soviet Sangh अथवा सोभियत युनियन, सोभियत सङ्घको विघटन, the end of Vietnam war, Vietnam युद्धको अन्त्य, fall of the Berlin wall है, बर्लिन पर्खालको पतन। यो तिनवटा तपाईँहरूलाई विश्व इतिहासका घटनाक्रमहरू दिएको छ। यो तिनवटा घटनाक्रमहरूलाई चाहिँ अघिल्लोदेखि पछिल्लोसम्म क्रम मिलाऊ भनेर दियो तपाईँहरूलाई। अब हेर्नुहोस् त, ल अब त्यो चाहिँ यो तपाईँले आइआइआइआईका आधारमा कमेन्ट गर्नु होला। यहाँ मैले तपाईँहरूलाई चाहिँ यो स्क्रिन मार्फत देखाउँछु। अप्सन नम्बर 1 आइआइआई आइआई र आई, यसै गरी अप्सन नम्बर 2 आइआइआई I र II, option number 3 II III र आई, र यसै गरेर अप्सन नम्बर 4 आइआई र आइआइआई। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यो 1 2 3 4 का आधारमा कमेन्ट गर्नु होला है त साथीहरू। ल र यसै गरेर एकदमै महत्त्वपूर्ण सेसन छ आजको सेसन, र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला। र यहाँ तपाईँहरूलाई अब यो कतिपय साथीलाई आइडिया भएन सर भन्नुभएको छ, ठिक छ, आइडिया नभए पनि म भनिदिइहाल्छु नि तपाईँहरूलाई कहिले भएको हो भन्ने कुरा होइन। ल र यसमा चाहिँ आइआई र आइआइआई, यसको चाहिँ option number 4 is the correct answer. र एकैछिन यता ध्यान केन्द्रित गर्ने, फल अफ the Berlin, यसै गरेर वाल, यसै गरेर चाहिँ बर्लिन वाल अथवा चाहिँ बर्लिन पर्खालको पतन भनेको छ। बर्लिन पर्खालको पतन कहिले भएको थियो त? 1989 मा भएको थियो। एक्ज्याक्ट टाइम हेर्ने हो भने 1989 नोभेम्बर 9 है, 1989 नोभेम्बर 9 मा चाहिँ के भयो त? बर्लिन पर्खालको अन्त्य भएको थियो। The end of Vietnam war, Vietnam वारको अन्त्य भनेको चाहिँ 1975 मा भयो। र त्यसमा पनि हेर्ने हो भने 1975 अप्रिल 30 मा चाहिँ के भएको थियो त? यो जुन भियतनाम युद्धको अन्त्य भएको थियो। र सोभियत सङ्घको विघटन कहिले भयो भनेर सोध्यो भने 1991 मा भएको हो। 1991 यसै गरेर डिसेम्बर 26 मा चाहिँ सोभियत सङ्घको विघटन भयो। तिनटै मिति नोट गर्नुहोस्, यो नयाँ छ कतिपय साथीहरूका लागि। बर्लिन पर्खालको पतन यो तपाईँहरूलाई चाहिँ लोकसेवाले मोडेल सेटमै राखेको कारणले गर्दा कुनै र कुनै इक्जाममा फेरि तपाईँलाई सोध्छ यो क्वेसन है। 1989 नोभेम्बर 9 मा बर्लिन पर्खालको पतन भयो। 1975 अप्रिल 30 मा भियतनाम युद्धको अन्त्य भएको मिति हो। 1991 डिसेम्बर 26 मा चाहिँ के भएको थियो त?
यो चाहिँ सोभियत सङ्घको विघटन भएको थियो। अब यसरी हेर्ने हो भने सबैभन्दा पहिलो के रहेछ त? भियतनाम युद्धको अन्त्य 1975मा भएको रहेछ, पहिला आइआई हुनु पर्यो, अनि त्योभन्दा पछाडि 1989 आई हुनु पर्यो हैन, बर्लिन पर्खालको पतन, र त्योभन्दा पछाडि चाहिँ सोभियत सङ्घको विघटन। I I I I र आइआइआई यो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 आइआइआई र III is the correct answer. ल ओके, यसै गरेर पाँचौं नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौं नम्बर प्रश्न है, आजको लागि पाँचौं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। आर्थिक सर्वेक्षण 2081-82 को अनुसार अथवा 81-82 अनुसार आर्थिक वर्ष 2080-81 को नेपालको कुल ग्राहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर तपाईँलाई सोध्यो। According to the economic survey 2081-82, what percentage of the contribution of the service sector to Nepal gross domestic product GDP was in fiscal year 2080-81 है। फिस्कल इयर 2028 मा चाहिँ के भयो त, यो जुन GDP मा सर्भिस सेक्टरको चाहिँ योगदान कति छ त, कन्ट्रिब्युसन कति छ त भनेर तपाईँलाई सोधेको छ। ल भन्नुहोस्। र यसै गरी विकल्पमा तपाईँहरूलाई चाहिँ 62.01%, यसै गरी 52.12%, 48.03%, 42.83%। ल अब एकैछिन तपाईँले यो नोट गर्ने, यो नयाँ कुरा अपडेट भएको छ र तपाईँहरूलाई चाहिँ मैले हिजो मात्रै रेगुलर क्लासमा पढ्नु भएका साथीहरूलाई एकदमै मैले मजाले तपाईँहरूलाई चाहिँ primary sector, secondary sector, third sector अथवा चाहिँ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र, हामी प्राथमिक क्षेत्र अन्तर्गत कृषि, यसै गरेर मत्स्य पालन, वन र यसै गरी खानी उत्खनन राखेको छ, द्वितीय क्षेत्रमा उद्योग लगायतका कुरा राखेको छ, तृतीय क्षेत्रमा सेवाका कुरा राखेको छ भनेर मैले तपाईँलाई स्पष्ट रूपमा भनेको छु। अब यसमा के बुझ्न पर्यो भने साथीहरूले चाहिँ सबैभन्दा सुरुमा प्राथमिक, द्वितीय र तृतीयको कुरा गरौँ, हो कि होइन? जस्तै अब हेर्नुहोस् त 25.62% यो नोट गर्नुहोस्, नयाँ अपडेट हो, एकदमै महत्त्वपूर्ण क्वेसन। 12.37%, 12.37% र यसै गरेर चाहिँ 62.01%, त्यो चाहिँ 38 भनेको छ, यो अलिकति इरर राखेको छ, यो 62.01% नै होला। यो चाहिँ यो जुन आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार। र यसै गरेर अर्को तपाईँले बुझ्न पर्ने भनेको चाहिँ 25.16% नोट गर्नुहोस्, म यो के हो भन्ने कुरा एकछिनमा बुझाइहाल्छु। अनि यसै गरेर 12.83%, 12.83% र यसै गरेर चाहिँ 62.01%, ल 62.01% हेर्नुहोस् त 62.01%। यो तिनवटा कुरा भनेको चाहिँ 25.62 भनेको यो प्राइमरी सेक्टर प्राथमिक क्षेत्रको योगदान कति छ अहिलेको नयाँ आर्थिक सर्वेक्षण अनुसार 25.62% छ। यो 12.37 भनेको द्वितीय क्षेत्र, यो सेकेन्डरी सेक्टरको चाहिँ द्वितीय क्षेत्रको चाहिँ जिडिपीमा योगदान कति छ भनेर सोध्यो भने 12.37 भन्न पर्यो। र यो चाहिँ 62.01 भनेको तृतीय क्षेत्र है, थर्ड सेक्टरको चाहिँ यो जुन जिडिपीमा योगदान चाहिँ 62.01 रहेको छ। यो भनेको प्राथमिक, द्वितीय र तृतीय क्षेत्र भयो। र यसै गरेर चाहिँ प्राथमिक क्षेत्र अन्तर्गत चाहिँ यो जुन कृषि र यसै गरेर खानी उत्खनन पर्छ र त्यो खानी उत्खननको भाग चाहिँ कृषि, यसै गरेर उद्योग र सेवाको कुरा गर्ने हो भने चाहिँ खानी उत्खनन केमा पर्छ, उद्योगमा पर्छ। त्यो कारणले गर्दा यो कृषि क्षेत्रको योगदान कति छ भनेर सोध्यो भने चाहिँ कृषि क्षेत्रको योगदान 25.16 छ। उद्योग क्षेत्रको योगदान कति छ त अहिलेको आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा उद्योग क्षेत्रको योगदान 12.83 छ र 62.01 भनेको यो सेवा क्षेत्र, जसलाई हामी तृतीय क्षेत्रलाई सेवा क्षेत्र पनि भन्छौँ, जसको योगदान भनेको 62.01% रहेको छ। हेर्नुहोस् त 25.62 भनेको प्राथमिक, 12.37 भनेको द्वितीय क्षेत्र र 62.01 भनेको तृतीय क्षेत्रमा जिडिपीको योगदान। र यसै गरेर चाहिँ 25.16% कृषि क्षेत्र, 12.83 भनेको उद्योग क्षेत्र र 62.01 भनेको सेवा क्षेत्र। र तपाईँलाई के भनेको छ, according to the economic survey 2081-82, what percentage of the contribution of the service sector to Nepal gross domestic product GDP was in fiscal year 2080-81 भनेको छ। र तपाईहरुलाई चाहिँ के भनेको छ, सर्भिस सेक्टरको कुरा गरेको छ, सर्भिस सेक्टरको 62.01% is the correct answer. एकदमै महत्त्वपूर्ण भिभिआइपी हो यो, तपाईहरुलाई एकदमै सोध्न सक्ने सम्भावित क्वेसन हो है। र यो कुरा चाहिँ तपाईहरुले ध्यान दिन पर्यो। र यसै गरेर चाहिँ आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 62.01% is the correct answer.
ल, र पाँचौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 352 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र छैटौं नम्बर प्रश्नतिर लागौँ है त। र आजको लागि छैटौं नम्बर प्रश्न, दीर्घकालीन सोच 2100 ले विक्रम सम्वत 2087 सम्म नेपाललाई आय स्तर भएको मुलुकमा डडड आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ। कस्तो आय स्तर भने अब त्यो चाहिँ त्यहाँ कस्तो छुटेको रहेछ, मध्यम आय स्तर, निम्न मध्यम आय स्तर, उच्च मध्यम आय स्तर र उच्च आय स्तर। अथवा तपाईहरुलाई चाहिँ चारवटा विकल्प मध्ये मध्य भनेको कुरा गरेको छ, अथवा मिडिल पुर्याउने हो कि निम्न मध्य लोयर मिडिल पुर्याउने हो कि उच्च मध्यम अथवा उपर मिडिल पुर्याउने हो कि यसै गरेर चाहिँ उच्च भनेको चाहिँ हाई पुर्याउने हो त। केमा यो जुन आय स्तर भएको मुलुक, कस्तो आय स्तर भएको मुलुकमा पुर्याउने लक्ष्य राखेको छ त कहिलेसम्म, 2087 सम्म। यो दीर्घकालीन सोच 2100 ले 2087 सम्म चाहिँ नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ भनेर तपाईहरुलाई सोधेको छ है। मध्यम, निम्न मध्यम, उच्च मध्यम र उच्च गरेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। अब यो वर्ष अस्ति तपाईहरुलाई सङ्घीय नासुलाई पनि यहाँबाट क्वेसन सोध्यो, यो दुईटा कुरा नोट गर्ने। यो चाहिँ 16औं योजनाले प्रष्ट रूपमा भनिदिएको छ। र साथीहरू तपाईहरुले छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने 2023 र 2024 मा सर्वाधिक बिक्री भएको जीके किङ बुक बजारमा पठाएका छौँ। नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र नयाँ चाहिँ योजनासहित एकदमै तपाईहरुलाई चाहिँ अनुभव तरिकाले प्रस्तुत गरिएको बुक छ। तेस्रो संस्करणसम्म तपाईहरुलाई बुक प्रस्तुत गरेका छौँ र सर्वाधिक बिक्री भएको बुक, तपाईहरु रुचाउनु भएको बुक थर्ड एडिसनको बुक बजारमा उपलब्ध भइसकेको छ, एकपटक हेर्नुहोला। र अब हामी पाँचौं नम्बर प्रश्नतिर लागौँ र के भनेको छ त, ध्यान दिनुहोस्। यो जुन दीर्घकालीन सोच 2100 छ अथवा लङ टर्म भिजन 2100 ले चाहिँ जुन 2087 सम्ममा चाहिँ 2100 ले 87 सम्म नेपालको आय स्तर कस्तो भएको मुलुक अथवा आय स्तर चाहिँ यहाँ कस्तो भएको मुलुकमा चाहिँ स्तर उन्नति गर्ने लक्ष्य लिएको छ भनेर सोध्नु पर्यो। त्यहाँ कस्तो भन्ने शब्द छुट्याएको छ। र यहाँ ध्यान दिनुहोस्, 2083 सम्म अर्को गत वर्षसम्म, हेर्नुहोस् है साथीहरू, 2083 सम्म अथवा तपाईँलाई सन् 2026 सम्म भनेर सोध्न सक्छ। यो अस्ति भर्खरै कुन इक्जाममा सोधिसकेको छ। 2083 सम्म 2026 सम्म लिएको लक्ष्य भनेको नेपाल अहिले अतिकम विकसित मुलुक छ र यो अतिकम विकसितबाट विकसित मुलुकमा सबै नेपालले चाहिँ त्यसका क्राइटेरियाहरू पुरा गरिसकेको छ। अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा, कस्तो मुलुकमा, विकासशील मुलुकमा पुर्याउने लक्ष्य राखिएको छ। विकासशील मुलुक है, विकासशील मुलुक हाम्रो चाहिँ गत वर्ष के अरे आगामी वर्षबाट 2083बाट 2026बाट नेपाल कस्तो मुलुकमा चाहिँ स्तर उन्नति हुँदैछ त, विकासशील मुलुकमा स्तर उन्नति हुँदैछ। अहिले अतिकम विकसित मुलुक छ नेपाल र विकासशील मुलुकमा चाहिँ गत त्यो आगामी वर्षबाट चाहिँ के हुँदैछ, 2083बाट चाहिँ आगामी वर्ष 2026बाट नेपाल विकासशील मुलुक बन्दैछ भने 2030 को जुन यो दिगो विकाससँग सम्बन्धित छ, 2030 सम्म अथवा चाहिँ तपाईँलाई के पनि भनेको छ भने दिगो विकासको लक्ष्य हासिल गर्नका लागि हासिल गर्दै के म राख्ने त मध्य चाहिँ आय भएको, मध्यम स्तर आय भएको चाहिँ मुलुकमा रूपान्तरण गर्ने निर्णय राखेको छ। 2030 सम्म भनेको यो कहिलेसम्म, 2087 सम्म। हेर्नुहोस् त, 2087 सम्म अथवा 2030 सम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्दै नेपाललाई चाहिँ मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने अथवा पुर्याउने लक्ष्य राखिएको छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको मध्यम हुन्छ, मिडिल हुन्छ। बुझिन्छ दुईटा कुरा? ल यो नोट गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट है त। ल मध्यम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 1 मध्यम हुन्छ। ल यसै गरेर सातौं नम्बर प्रश्नतिर लागौँ र यसै गरेर सातौं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपाल सरकारले तलका मध्ये कुन आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ? भौगोलिक बनावट र राजस्व स्रोतहरू, जीवन स्तरको सर्वेक्षण र राजस्वको क्षमता, खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा, र यसै गरेर चाहिँ खर्चको आवश्यकता र जनसङ्ख्याको आकारका आधारमा नेपाल सरकारले तलका मध्ये कुन आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ? भौगोलिक बनावट र राजस्व स्रोतका आधारमा हो कि, जीवन स्तर सर्वेक्षण र राजस्व क्षमताको आधारमा हो कि, खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा हो कि, खर्चको आवश्यकता र जनसङ्ख्याको आकारमा हो त? यो चाहिँ दुईटा आधारहरू प्रष्ट रूपमा चाहिँ उल्लेख गरेको छ।
है। ल त्यो दुईवटा आधारहरू भनेका चाहिँ कुन कुन हुन् भनेर तपाईँहरूलाई सोध्यो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल भन्नुहोस् त, र यो भनेको केमा उल्लेख गरेको छ त? राजस्व स्रोत बाँडफाँड, राजस्वको स्रोत बाँडफाँड, नेपालको संविधानको राजस्वको स्रोत बाँडफाँड कहाँ छ? सबैजना साथीहरूलाई थाहा छ। एकपटक यो मैले संवैधानिक चाहिँ व्यवस्थाकै कुरा गरेको कारणले गर्दा मैले तपाईँलाई त्यो कुरा नै मेन्सन गरिदिन्छु। केही छैन है साथीहरू, यहाँ थोरै समस्या आयो। ल प्रश्नले के भनेको छ हेर्नुहोस् त, के भनेको छ भने नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई के का आधारमा चाहिँ राजस्व के अरे वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था छ भनेको छ। यो चाहिँ के कुरामा उल्लेख गरेको छ त? राजस्वको स्रोत बाँडफाँड, राजस्वको स्रोत बाँडफाँडमा उल्लेख गरेको छ। राजस्वको स्रोत बाँडफाँड नेपालको संविधानको कहाँ छ? नेपालको संविधानको भाग 5 अन्तर्गत धारा 60 मा गएर हेर्नुभयो भने राजस्वको स्रोत बाँडफाँडको कुरा गरेको छ, भाग 5 को धारा 60। र तपाईहरुलाई चाहिँ के आधारमा चाहिँ प्रदेश र स्थानीय तहलाई यो जुन अनुदान वितरण गर्छ त नेपाल सरकारले भनेर भनेको छ, त्यो भनेको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा। तपाईहरुले नेपालको संविधानको भाग 5 को धारा 60 को उपधारा 4 मा गएर हेर्नुहोस्। ल उपधारा 4 मा छ यो कुरा, उपधारा 4 मा गएर हेर्नुभयो भने खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा चाहिँ के गर्छ? अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ, खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा। यसको सही आन्सर। र यसै गरेर चाहिँ आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3, खर्चको आवश्यकता र राजस्वको क्षमता। ल ओके, आजको लागि आठौं नम्बर प्रश्न, तलका मध्ये कानुनको स्रोत कुन होइन? अप्सन नम्बर 1 विधायन, अप्सन नम्बर 2 प्रशासनिक सिफारिस, अप्सन नम्बर 3 प्रथा, अप्सन नम्बर 4 न्यायिक नजिर। तलका मध्ये कानुनको स्रोत कुन होइन भनेको छ है। विधायन, प्रशासनिक सिफारिस, प्रथा र न्यायिक नजिर। यो अब सेयर गर्ने अल्छी गर्ने साथीहरूलाई त के भन्नु, यत्रो साथीहरू हुनुहुन्छ, मजा आएन है साथीहरू, मजा आएन। सेयर गरौँ, यत्रो साथीहरूमा कम्तीमा पनि एकजनाले 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ त। यो अल्छी साथीहरू नगरौँ है, एकदमै अनुशासित तरिकाले चाहिँ सेयर गर्न पर्यो। ल तलका मध्ये कानुनको स्रोत कुन होइन? विधायन, प्रशासनिक सिफारिस, यसै गरेर प्रथा र न्यायिक नजिर गरेर चारवटा विकल्प दिएको छ। र जस अन्तर्गत तपाईहरुलाई चाहिँ among the following which is not the source of law, देखाएका मध्ये कुन चाहिँ सोर्स अफ ल होइन अथवा कानुनको स्रोत होइन भनेर भनेको छ। अब जस अन्तर्गत चाहिँ प्रश्नतिर लागौँ र प्रश्नले के भनेको छ त्यही अनुसार साथीहरूलाई मैले फिडब्याक दिइहाल्छु। Among the following which is not the source of law, तलका मध्ये कुन कानुनको स्रोत होइन भनेको छ। र जस अन्तर्गत चाहिँ एडमिनिस्ट्रेटिभ रिकमेन्डेसन भनेको चाहिँ प्रशासनिक सिफारिस भनेको कानुनको स्रोत मान्न सकिँदैन। कानुनको स्रोत भनेको के हो? कानुनको स्रोत भन्नाले कानुनको उत्पत्ति, कानुनको अधिकार, जहाँबाट कानुनको नियम र सिद्धान्तले वैधानिकता पाउँछ अथवा चाहिँ त्यो सिद्धान्तले बल प्राप्त गर्छ, त्यस्ता सोर्सलाई चाहिँ हामी के भन्छौँ? कानुनका स्रोत भन्छौँ। प्रथाबाट हो कि होइन, परम्परागतदेखि चलिआएका रीतिरिवाजहरू के हुन्? प्रथा हुन् होइन। प्रथा परम्परा भनेका चाहिँ परम्परादेखि पुरापूर्वकालदेखि चलिआएका तीहरूले पनि के पाउँछ त? एउटा चाहिँ वैधता पाउँछ, नियमहरूले सिद्धान्तले वैधता पाउँछ प्रथाबाट। र अर्को विधायन, विधायन भनेको व्यवस्थापिकाबाट जति पनि कानुनहरू बन्छन्, नियमहरू बन्छन्, त्यो सबै विधायन हो। व्यवस्थापिकाले बनाउने चाहिँ के हो त? नियमहरू, त्यसले पनि के पायो? एउटा चाहिँ वैधता पायो, कानुनको बल प्राप्त गर्यो विधायनबाट, व्यवस्थापिकाबाट। र अर्को तपाईँलाई न्यायिक नजिर, न्यायिक नजिर भनेको चाहिँ कानुनको सबभन्दा सर्वोच्च निकाय चाहिँ सामान्य अर्थमा खोज्दाखेरि सर्वोच्च अदालतका न्यायमूर्तिहरूबाट न्यायमा रिक्तता दुविधा भयो भने, कानुनमा रिक्तता र दुविधा भयो भने त्यस्तो अवस्थामा चाहिँ यदि कुनै नियम प्रतिपादन गरिन्छ भने त्यसलाई नजिर भन्छ। र त्यो नजिर भनेको पनि के हो त? एउटा चाहिँ कानुनको स्रोत हो है। यो चाहिँ के अरे यो जुन ऊबाट अदालतहरूबाट चाहिँ बनेका, सर्वोच्च अदालतबाट बनेका नियमहरू जुन कानुनको रिक्तता भएको अवस्थामा, त्यो कारणले गर्दाखेरि यसको सही विकल्प भनेको प्रशासनिक सिफारिस, एडमिनिस्ट्रेटिभ रिकमेन्डेसन भनेको कानुनको स्रोत होइन अथवा सोर्स अफ ल होइन है त। ल यसको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल ओके, यसै गरेर 9 नम्बर प्रश्न, नेपालले दौत्य सम्बन्ध कायम गरेका पहिलो तीन राष्ट्रहरूको क्रम तलका मध्ये कुन सही छ? अप्सन नम्बर 1 संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र भारत, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र चीन, संयुक्त अधिराज्य फ्रान्स र भारत, अप्सन नम्बर 4 चीन, संयुक्त राज्य अमेरिका र भारत। नेपालले दौत्य सम्बन्ध कायम गरेका पहिलो तीन राष्ट्रको क्रम तलका मध्ये कुन सही छ भनेको छ। अप्सन नम्बर 1 संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र भारत, अप्सन नम्बर 2 संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र चीन, अप्सन नम्बर 3 संयुक्त अधिराज्य, फ्रान्स र भारत, यसै गरेर चाहिँ अप्सन नम्बर 4 चीन, संयुक्त राज्य अमेरिका र भारत। त कमेन्ट गरौँ साथीहरू। नेपालसँग दौत्य सम्बन्ध राखेका तीनवटा मुलुकहरू, पहिलो चाहिँ तीनवटा मुलुकहरूको क्रम कुन सही छ भनेको छ। र धेरैजना साथीहरूलाई जानकारीका लागि सुरुमा जानकारी दिइहालौँ। अत्याधिक चाहिँ प्रतीक्षा गर्नुभएको र अत्याधिक तपाईँहरूले चाहिँ माग गरिरहनु भएको मलाई धेरै म्यासेज आउँछ, सर यो चाहिँ एमसिक्यू बुक कहिले आउँछ भनेर तपाईँले धेरै म्यासेज गर्नुभएको छ। विगत 5 वर्षदेखि मैले तपाईँलाई यो जुन फिडब्याकमा रहेको चाहिँ अनुभवबाट नेपालमै पहिलो पटक प्रकाशित विगत 5 वर्षको फिडब्याक क्लासको अनुभवबाट पहिलो पटक यो फर्म्याटमा जीके बुक, त्यही पनि फिडब्याक फर्म्याटमा तपाईँले कम्प्लिट रूपमा टपिक वाइज पाउनुहुन्छ विथ एक्सप्लान सहित। पहिलो पटक यो फर्म्याटको बुक आउँदैछ। एकदमै मेहनतका साथ मैले बजारमा पठाएको छु। बुक एक महिना अगाडि नै आउनु पर्ने हो, तर मैले एकदमै मेहनत गरेर बरु चाहिँ तपाईँहरूको 10-15 दिन ढिलै आओस् तर मेहनत गर्छु, केही कुरा थप्छु, हेर्छु भनेर त्यसलाई चाहिँ मैले 2-3 पटक रिभिजन गरेर हेरिरहेको छु। र तपाईँहरूको अब भदौ 15 गतेभित्र तपाईँहरूको हातमा पर्ने गरी तपाईँहरूको बुक बजारमा आउँदैछ। जीके एमसिक्यू मास्टर भनेर बुक राखिएको छ, विथ फिडब्याक भनेर बुक छ। र तपाईँहरूलाई चाहिँ मैले यसरी मेरो जुन विगत 5 वर्षदेखिको मेहनत बुकमा प्रस्तुत गर्दैछु र बुक तपाईँहरूले मन पराउनु हुनेछ। अन्य कुराहरू बुक बजारमा आयो भने तपाईँहरूलाई मैले जानकारी दिने नै छु र साथीहरूलाई चाहिँ आज सार्वजनिक गरेका छौँ। बुकको नाम जीके एमसिक्यू मास्टर भन्ने छ र कभर यही हुन्छ। र आज चाहिँ हामीले कभर र नाम चाहिँ सार्वजनिक गरेका छौँ। अबको 10 दिनभित्र तपाईँहरूले बुक चाहिँ हात हातमा पाइसक्नुहुन्छ है त साथीहरू। ल तपाईँले प्रतीक्षा गर्नुहोला, एकदमै प्रतीक्षा गरिरहनु भएको पहिलो पटक यो फर्म्याटमा नेपालमा जीके बुक आउँदैछ र अझै झन् तपाईँलाई जीके पढ्न सजिलो हुन्छ भन्ने कुरा मैले विश्वस्त छु यो कुरामा है त। ल हेर्नुहोस्, अब प्रश्नले के भनेको छ, नेपालले दौत्य सम्बन्ध कायम गरेका पहिलो तीन राष्ट्रको क्रम तलका मध्ये कुन सही छ भनेको छ। जस अन्तर्गत तपाईँहरूलाई चाहिँ you square IFC भनेर बुझ्न पर्यो। You square IFC भनेको युबाट युके, युबाट युएसए, आईबाट इन्डिया र यसै गरेर याबाट फ्रान्स र यसै गरेर सीबाट चाइना। यो पाँचवटा कन्ट्रीहरू भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गरेका पहिलो पाँचवटा कन्ट्री हुन्। पहिलो भनेको युके अथवा बेलायत। सर बेलायत छैन र भन्नु होला, बेलायत भनेको संयुक्त अधिराज्य भने पनि, बेलायत भने पनि, युके भने पनि कुरा एउटै हो। फेरि चाहिँ अब सर बेलायत खोज्न थाल्नुभयो भने यो चाहिँ प्रियङ्का कार्कीले अमेरिका चाहिँ धेरै पटक गए, युएसए चाहिँ पहिलो पटक हो भने जस्तो हुन्छ फेरि साथीहरू है। यो चाहिँ के हो भने युके भने पनि, इङ्ल्यान्ड भने पनि, बेलायत भने पनि, संयुक्त अधिराज्य भने पनि एउटै हो, युएसए भने पनि, संयुक्त राज्य अमेरिका भने पनि कुरा एउटै हो है। त्यसरी बुझ्ने। र अब पहिलो भनेको युके बेलायत, त्यसपछि युएसए अमेरिका र त्यसपछि इन्डिया हुन्छ र त्यसपछि फ्रान्स र चाइना हो। र यसको सही विकल्प संयुक्त अधिराज्य बेलायत, संयुक्त राज्य अमेरिका अमेरिका र यसै गरेर भारत। यसको सही विकल्प भनेको संयुक्त अधिराज्य, यसै गरेर चाहिँ संयुक्त राज्य अमेरिका र यसै गरेर चाहिँ के हुन्छ त भारत हुन्छ। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 1 is the correct answer. दशौं नम्बर प्रश्न, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कुन देशमा अवस्थित छ भनेर भनेको छ। र यसै गरेर चाहिँ in which country is the headquarter of the International Labour Organization located अथवा सिचुएटेड भन्छ, सिचुएटेड अथवा लोकेटेड। यो चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कहाँ रहेको छ भनेर तपाईँहरूलाई चारवटा विकल्प दिएको छ है। United State of America, United Kingdom, Switzerland र क्यानाडा गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।
युट्युब च्यानल सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गर्नुहोस् है। युट्युब मार्फत जोडिनुभएका साथीहरू, हाम्रो हरेक दिन बेलुका 9:15 बजेको समयमा यसरी निःशुल्क रूपमा एकदमै हामीले महत्त्वपूर्ण र यसै गरेर सम्भावित प्रश्नहरू छलफल गर्छौँ र प्रश्नतिर लागौँ है त। के भनेको छ? अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय अथवा हेडक्वार्टर चाहिँ कुन ठाउँमा रहेको छ भनेर चारवटा विकल्प दिएको छ। ल हेर्नुहोस्, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय अथवा प्रधान कार्यालय कहाँ भनेर पढ्या हो? जेनेभाको स्विजरल्यान्ड भनेर पढ्या हो कि होइन? जेनेभाको स्विजरल्यान्ड, जेनेभा स्विजरल्यान्ड भनेर पढ्या हो। यदि ठाउँ सोध्यो भने जेनेभा भन्नु होला र तपाईँहरूलाई चाहिँ इन which country सोधेको कारणले गर्दाखेरि चाहिँ स्विजरल्यान्ड, यो स्विजरल्यान्डको जेनेभामा चाहिँ के छ त? यो जुन labour organisation, international labour organisation श्रम सङ्गठनको प्रधान कार्यालय रहेको छ। र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना चाहिँ कहिले भयो भनेर सोध्यो भने 1919। ल यो चाहिँ नोट गर्नुहोस् है, 1919 अप्रिल 11मा, 1919 अप्रिल 11मा चाहिँ के भएको थियो? यो चाहिँ स्थापना भएको थियो। आइएलओ भन्छ है यसलाई चाहिँ सर्टकटमा, इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओ अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भनेको 1919 अप्रिल 11मा जेनेभाको स्विजरल्यान्डमा यसको प्रधान कार्यालय अथवा हेडक्वार्टर रहेको छ। र अर्को जानकारीका लागि गत वर्ष शिक्षक सेवा आयोगलाई प्राइमरी लेभललाई नै सोधेको थियो, युएनओका विशिष्टीकृत संस्थामध्ये त्रिपक्षीय संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्य कुन हो भनेर सोधेको थियो। त्रिपक्षीय भनेको को को? एउटा भनेको चाहिँ रोजगारदाता, अर्को भनेको चाहिँ सरकार, अर्को भनेको कामदार। तिनवटाले प्रतिनिधि गर्ने भएको कारणले गर्दा हामी आइएलओलाई के भन्छौँ? त्रिपक्षीय भनेर पनि भन्छौँ है। त्रिपक्षीय संस्थामा आधारित युएनओको विशिष्टीकृत संस्था कुन हो? यो शिक्षक सेवा आयोगले सोधिसकेको छ, सोध्न सक्छ, यही आइएलओ है त। ल, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय स्विजरल्यान्ड जेनेभा, जेनेभाको स्विजरल्यान्डमा रहेको छ। Option number 3 Switzerland is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। 1 मिटर बराबर कति माइक्रोमिटर हुन्छ? अप्सन नम्बर 1 10 को power 9 micrometer, option number 2 10 को power 6 micrometer, option number 3 10 को power 3 micrometer, option number 4 10 को पावर 12 माइक्रोमिटर। 1 मिटर बराबर कति माइक्रोमिटर रहेको हुन्छ भनेको छ है। 10 को पावर 9, 10 को पावर 6, 10 को पावर 3, 10 को पावर 12। र यसको सही विकल्प भनेको 10 को पावर 6 हो। तपाईहरुलाई यो जुन माइक्रोमिटरबाट क्वेसन सोध्यो, how many micrometer are there in 1 meter भनेर भनेको छ। अब यस अन्तर्गत चाहिँ 6वटा जिरो हुन्छ। त्यो भन्न खोजेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने त्यो भनेको 10 को पावर 6 माइक्रोमिटर हो। यसमा मैले यो यतातिर चाहिँ गइनँ, घोकिदिनु, 1 मिटर बराबर 10 को पावर 6 माइक्रोमिटर हुन्छ दैन। अब यसमा धेरै व्याख्या गरिराख्न परेन। 10 को पावर 6 माइक्रोमिटर 1 मिटर बराबर है त। ल 1 मिटर बराबर 10 को पावर 6 चाहिँ माइक्रोमिटर हुन्छ, अथवा चाहिँ त्यहाँ 6वटा जिरो हुन्छ। त्यो 6वटा जिरो भनेको चाहिँ के हो त? पावर 6 हो। त्यही हो। ल 12 नम्बर प्रश्नतिर लागौँ। ब्याक्टेरियाबाट सर्ने रोग तलका मध्ये कुन हो है गरेर तपाईँलाई चारवटा विकल्प दिएको छ र चारवटा विकल्प मध्ये के भनेको छ हेर्नुहोस् त। अप्सन नम्बर 1 मा तपाईँहरूलाई चाहिँ हैजा भनेर भन्यो, अप्सन नम्बर 2 मा रेबिज भनेको छ है, अप्सन नम्बर 3 मा चाहिँ मलेरिया भनेको छ, अप्सन नम्बर 4 इन्फ्लुएन्जा, कोलेरा, यसै गरेर रेबिज, यसै गरेर चाहिँ मलेरिया, इन्फ्लुएन्जा। ब्याक्टेरियाबाट है, which of the following disease is transmitted from bacteria? ब्याक्टेरियाबाट transmitted हुने अथवा चाहिँ सर्ने चाहिँ रोग कुन हो त? Which of the following disease is transmitted from bacteria? र विकल्पमा तपाईँहरूलाई चाहिँ कोलेरा, यसै गरेर रेबिज, यसै गरेर चाहिँ मलेरिया, इन्फ्लुएन्जा गरेर चारवटा विकल्प दिएको छ। र ब्याक्टेरियाबाट सर्ने रोग तलका मध्ये कुन हो भन्यो।
हैजा, रेबिज, मलेरिया र इन्फ्लुएन्जा मध्ये हेर्नुहोस् है, यो चारवटा विकल्पहरूमध्ये भनेको चाहिँ मलेरिया भनेको भाइरसबाट सर्छ, रेबिस पनि भाइरसबाट सर्छ, इन्फ्लुएन्जा पनि भाइरसबाट सर्छ, अथवा चाहिँ जीवाणु समूह र परजीवाणु समूह भनेर पढ्या हो नि त। ब्याक्टेरिया भनेको परजीवाणु समूह र यसै गरी भाइरसबाट सर्ने रोगहरूलाई हामी जीवाणु समूह भन्छौँ र जस अन्तर्गत मलेरिया, रेबिस र इन्फ्लुएन्जा भनेको चाहिँ भाइरस ग्रुप हुन् होइन, अथवा विषाणु समूह भन्छ। र हैजा भनेको चाहिँ परजीवाणु समूह अन्तर्गत पर्ने अथवा ब्याक्टेरियाको माध्यमबाट ट्रान्समिटेड हुन्छ त्यो डिजिज भने हामी त्यसलाई चाहिँ के भन्छौँ, ब्याक्टेरिया ग्रुप भन्छौँ र त्यो भनेको हैजा हो है। कोलेरा अथवा हैजा भनेको चाहिँ ब्याक्टेरियाको माध्यमबाट सर्छ। हैजा is the correct answer. र साथीहरू जानकारीका लागि तपाईँहरू सबैजना साथीलाई मैले एउटा रिक्वेस्ट गरेँ, सबैजना साथीहरूले चाहिँ युट्युब लाइभ मार्फत गएर, हामीले अहिले युट्युब मार्फत पनि लाइभ छौँ र कतिपय साथीहरूले फेसबुक नहेर्ने साथीहरूले चाहिँ युट्युबबाट हेर्दा पनि हुन्छ। तपाईँले युट्युबबाट पनि हामी लाइभ भइरहेका छौँ। अहिले प्रत्यक्ष 3000 प्लस साथीले एकसाथ सुनिरहनु भएको छ। युट्युबबाट 1000 प्लस साथीहरू हुनुहुन्छ, आसमान उपाध्यायबाट 1600 1700 साथीहरू हुनुहुन्छ। यसै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ पढाइ सेवाकोबाट कैलाश सरको फेसबुक पेजबाट गरेर 1000 एक साथ 3000 प्लस साथीहरूले सुनिरहनु भएको छ। तपाईँहरूले चाहिँ के गर्ने, आसमान उपाध्याय सर्च गरेर सबैले सब्सक्राइब गर्ने। मैले भदौ 10 गतेभन्दा पछाडि तपाईँहरूलाई चाहिँ हप्तामा कम्तीमा एक दिन समसामयिक अपडेट राख्नेछु यही युट्युब च्यानलबाट र अन्य जिकेका पनि भिडियोहरू म्याटेरियलहरू राख्नेछु। 73,000 सब्सक्राइब पुर्याउनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। हामी छिट्टै 100K पुर्याएर चाहिँ सिल्भर प्ले बटनमा खुसियाली साट्नुपर्छ, त्यो तपाईँहरूको चाहिँ हातमा छ र तपाईँहरूको सब्सक्राइब देखेर, तपाईँहरूको सहभागी देखेरै हामीलाई चाहिँ निःशुल्क रूपमा यसरी भिडियो सञ्चालन गर्ने, क्लास सञ्चालन गर्ने ऊर्जा मिल्ने हो। सबैजना साथीले युट्युबमा गएर चाहिँ आसमान उपाध्याय सर्च गरेर सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस् र अरू समयमा पनि तपाईँले हेर्न सकिन्छ है त। ठिक छ। र अहिलेसम्मका भिडियोहरू मैले जुन हरेक दिन बेलुका 9:15 बजे निःशुल्क रूपमा सञ्चालन गराएका भिडियोहरू सबै यही युट्युब च्यानलमा छन्। तपाईँले युट्युब च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ र आगामी दिनहरूमा पनि मैले चाहिँ म्याटेरियलहरू हाल्नेछु, तपाईँले सर्च गरेर सब्सक्राइब गर्नुहोस् है त। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि यसलाई सब्सक्राइब गर्ने, अरूलाई चाहिँ सेयर गर्ने, ठिक छ। ल ओके, र यसै गरेर 12औं नम्बर प्रश्नको सही विकल्प भनेको हैजा र 13औं नम्बर प्रश्नतिर लागौँ। लिखित सञ्चारको मुख्य कमजोरी तलका मध्ये कुन हो त? रिटन कम्युनिकेसनको चाहिँ सञ्चार है। अप्सन नम्बर 1 स्पष्ट सञ्चार नहुने, अप्सन नम्बर 2 धेरै महँगो हुने, अप्सन नम्बर 3 ढिलो प्रतिक्रिया प्राप्त हुने, अप्सन नम्बर 4 औपचारिक अभिलेख नहुने। रिटन कम्युनिकेसनको चाहिँ मुख्य कमजोरी अथवा चाहिँ रिटन कम्युनिकेसनको चाहिँ केही डिसएडभान्टेजहरू हुन्छन्, केही एडभान्टेजहरू हुन्छन्, जस अन्तर्गत चाहिँ डिसएडभान्टेज चाहिँ तपाईँलाई सोध्न खोजिरहेछ। ल भन्नुहोस्, लिखित सञ्चार रिटन कम्युनिकेसनको चाहिँ कमजोरी चाहिँ देखाएका मध्ये कुन हो त भनेर चारवटा विशेषताहरू दिएको छ है। स्पष्ट सञ्चार नहुने, धेरै महँगो हुने र ढिलो प्रतिक्रिया प्राप्त हुने र औपचारिक अभिलेख नहुने भनेको छ। हरेक कुराका फाइदा र बेफाइदा हुन्छन्, हरेक कुराका चाहिँ कमजोरीहरू हुन्छन् र त्यस्तै गरेर यहाँ जुन तपाईँलाई सञ्चारको कुरा गरेको छ र सङ्गठित संस्थाको अब अन्तिम चरणमा तपाईँलाई 58 सेट बुक पनि तपाईँहरूको अब भोलिबाट बजारमा उपलब्ध छ। अन्तिम चरणमा कति जाने कति चाहिँ सिके भन्ने कुरा चाहिँ तपाईँले 58 सेटबाट पनि हेर्न सक्नुहुनेछ। यो भोलि सङ्गठित संस्थाको 58 सेट भोलिबाट बजारमा उपलब्ध हुँदैछ है। चौथो तहको एकपटक हेर्नुहोला। अब अन्तिम चरणमा सेट अभ्यास गर्ने हो कति जाने भनेर। ल, लिखित सञ्चारको मुख्य कमजोरी तलका मध्ये कुन हो भनेर भनेको छ, अथवा रिटन कम्युनिकेसन भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा है। यसको विकनेस के हो त? औपचारिक अभिलेख नहुने भनेको छ। लिखित सञ्चार अथवा रिटन कम्युनिकेसन भयो भने झन् बढी के हुन्छ, रेकर्ड हुन्छ हैन। ओरल कम्युनिकेसन र रिटन कम्युनिकेसनका जुन डिफ्रेन्सेसमा हेर्नुभयो भने ओरल कम्युनिकेसनको चाहिँ रेकर्ड त्यति हुँदैन है। त्यो चाहिँ ओरल आधारमा हामीले मान्ने हो भने त्यसलाई चाहिँ एउटा विश्वासका आधारमा मान्ने हो भने भयो, नत्र यो चाहिँ के हुन्छ, यदि रिटन कम्युनिकेसन भयो भने त्यसले रेकर्ड दिन्छ। त्यो कारणले गर्दा औपचारिक अभिलेख नहुने यो चाहिँ होइन, औपचारिक अभिलेख हुन्छ। स्पष्ट सञ्चार नहुने भन्छ। रिटर्न कम्युनिकेसनले झन् त्रुटि कम गर्छ। कहिलेकाहीँ मैले बोल्दै गर्दाखेरि टङ स्लिप हुन सक्छ होइन, मैले चाहिँ केही कुराहरू मिस्टेक कहिलेकाहीँ एउटा टङ स्लिप एउटा भन्न खोजेको अर्को भन्न सक्छु, म करेक्सन गर्छु बोल्दा बोल्दै कहिले यो ओरल कम्युनिकेसनमा। तर मैले तपाईँहरूलाई चाहिँ बुक दिँदै गर्दाखेरि, नोट दिँदै गर्दाखेरि तपाईँ जस्तो मैले 30औँ ग्रुप 40औँ ग्रुप पढाइसकेका हुन्छु, एउटा ग्रुप हेर्दै अर्को ग्रुपलाई पढाउँदै गर्दाखेरि त्यो चाहिँ मलाई सबै कुराहरू त्यहाँ मैले नोटहरू हेरेको हुन्छु, केही मिस्टेक देखियो भने म त्यसलाई इरर गरेको हुन्छु। त्यो कारणले गर्दा त्यसले चाहिँ त्रुटिहरू चाहिँ कम गर्छ। कसले?
यो चाहिँ रिटर्न कम्युनिकेसनले। त्यस कारणले गर्दा स्पष्ट सञ्चार हुन्छ रिटर्नमा। र अर्को कुरा धेरै महँगो हुने भन्ने कुरा पनि हुँदैन, तर यसको सही विकल्प भनेको रिटर्न कम्युनिकेसनको विकनेस भनेको ढिलो प्रतिक्रिया प्राप्त हुन्छ। ओरल कम्युनिकेसनमा के हुन्छ, मैले तपाईँलाई केही कुरा भन्छु, जस्तै साथीहरू बुझ्नुभयो भन्छु होइन, यो ओरल कम्युनिकेसन हो, सर हामीले बुझ्यौँ भनेर तपाईँले रेस्पोन्स गर्नुहुन्छ, के भयो, फास्ट भयो। तर त्यही कुरालाई मैले चाहिँ नोटबाट अथवा त्यही कुरालाई मैले रिटर्न कम्युनिकेसन गर्न खोजेँ भने के हुन्छ, त्यो ढिलो रेस्पोन्स आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ डिले रेस्पोन्स हुन्छ, ढिलो प्रतिक्रिया हुन्छ। यो चाहिँ के हो त, विकनेस हो यो चाहिँ रिटर्न कम्युनिकेसनको। यसको सही विकल्प डिले रेस्पोन्स, ढिलो प्रतिक्रिया प्राप्त हुने is the correct answer. ल, र यसै गरेर चाहिँ 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 ढिलो प्रतिक्रिया प्राप्त हुने is the correct answer. 14औं number प्रश्न, यहाँ तपाईँहरूलाई यो पनि लेभल 2 कै क्वेसन सोधेको रहेछ, मैले यहाँ बोर्डमै देखाउँछु ल यो क्वेसन तपाईँलाई यहाँ एकैछिन हेर्नुहोस् त ल। 14औं नम्बर प्रश्न यहाँ तपाईँलाई के भनेको छ भने नागरिक बडापत्र, घुम्ती सेवा, सार्वजनिक सुनवाई, उजुरी पेटिका भनेको छ। र यहाँ तपाईँहरूलाई चाहिँ समस्या सुनवाई गर्ने प्रक्रिया, सेवाग्राहीले उजुरी राख्न सक्ने बाकस, कार्यालयको सेवाबारे दिइने जानकारी, सेवाग्राहीको कार्यालयमा नआइदिने सेवा। सबैभन्दा सुरुमा तपाईँले यो चारवटा कुराहरूलाई चाहिँ के गर्नुहोस् त, हेर्नुहोस् यो कुन हो जस्तो लाग्छ सबैभन्दा सुरुमा है। अनि मैले तपाईँलाई चाहिँ अब फेरि यो जुन विकल्प दिने चाहिँ टाइम दिन्छु। सबैभन्दा सुरुमा तपाईँहरूले यो चाहिँ चारवटा चाहिँ विकल्पहरू हेर्नुहोस् त, पढ्नुहोस् के हो जस्तो लाग्छ, हेर्नुहोस् त के हो जस्तो लाग्छ। नागरिक बडापत्र, घुम्ती सेवा, सार्वजनिक सुनवाई, उजुरी पेटिका भनेको छ र जस अन्तर्गत चाहिँ त्यसको चाहिँ डिफिनेसन अथवा यसलाई चाहिँ चित्रण गर्न खोजेको छ। अब यहाँ तपाईँहरूलाई मैले यो उ दिन्छु है त। ल अब हेर्नुहोस्, यदि तपाईँहरूलाई 1 को क के अरे क को 4, यसै गरेर चाहिँ ख को 1, ग को 3 र यसै गरी घ को 2 लाग्यो भने अप्सन नम्बर 1 टिक लगाउनुहोस्। र 2 लेख्ने साथीहरूले क को 3, ख को 4, ग को 2 र घ को 1 लागेका साथीहरूले 2 कमेन्ट गर्नुहोस् अप्सन नम्बर 2। र क को 3, 4 को ख, यसै गरेर चाहिँ क को 3, 4 को ख, ग को 1 र घ को 2 लागेका साथीहरूले चाहिँ 3 कमेन्ट गर्नुहोस्। र यसै गरेर क को 3, ख को 1, ग को 2 र घ को 4 लागेका साथीहरूले अप्सन नम्बर 4 कमेन्ट गर्दा भयो। ल यो चाहिँ लेभल 2 को क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ यसरी तपाईँहरूलाई यो फिगरबाट देखाउनु पर्छ। ल भन्नुहोस्। ल अब यति सजिलो प्रश्न धेरैले बिगार्नुभयो। यसको सही विकल्प भनेको अप्सन नम्बर 3 थियो है। यहाँ दिएका विकल्पहरूमध्ये यहाँ एकैछिन ध्यान दिनुहोस् त, यति सजिलो प्रश्न बिगारेर हुन्छ। नागरिक बडापत्र भनेको चाहिँ के हो त? नागरिक बडापत्र भनेको चाहिँ कार्यालयको सेवा प्रवाहको बारेमा जानकारी दिने, कार्यालयको सेवाबारे दिइने जानकारी भनेको नागरिक बडापत्रले दिन्छ। घुम्ती सेवा भनेको के हो त? घुम्ती सेवा भनेको सेवाग्राही चाहिँ कार्यालयमा नआइदिने सेवालाई चाहिँ हामी घुम्ती सेवा भन्छौँ। सार्वजनिक सुनवाई भनेको के हो? समस्याको सुनवाई गर्ने प्रक्रिया भनेको यो हो हैन। उजुरी पेटिका भनेको के हो? सेवाग्राहीले उजुरी राख्न चाहिँ प्रयोग गरिने बाकस हो कि होइन? त्यो कारणले गर्दा के भयो त? 1 को 3 भयो, यसै गरेर 2 को भनेको के अरे क को 3 भयो, यसै गरेर ख को चाहिँ ख को 4 भयो, ग को सार्वजनिक सुनवाई समस्याको सुनवाई गर्ने प्रक्रिया ग को 1 भयो र उजुरी पेटिका भनेको उजुरी राख्न प्रयोग गरिने बाकस घ को चाहिँ के भयो त 2 भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो कहाँ छ 3 4, यो चाहिँ डी छ, यसमा चाहिँ डी छ। र यहाँ तपाईँहरूलाई चाहिँ यो 3 4 1 2 भनेर रहेछ हैन। 3 4 1 2 भनेको चाहिँ option number 3 is the correct answer. क को 3, ख को 4, ग को 1 र घ को 2 भनेको option number 3। Option number 3 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो। अघि तपाईँलाई त्यत्रो भनिन, यहाँ चाहिँ सफ्टवेयरमा 1 2 3 4 का आधारमा तपाईँले चाहिँ कमेन्ट गर्नु होला भनेको, त्यो त तपाईँको समस्या हो नि। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सञ्चालनमा रहेका संस्थानहरूमध्ये कतिवटा संस्थान आर्थिक वर्ष 2080-81 मा नाफामा रहेका छन्? मैले तपाईँलाई पहिले भने होइन यो अप्सन चेन्ज हुन्छ सफ्टवेयरमा भनेर। र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ सञ्चालनमा रहेका सार्वजनिक संस्थानमध्ये आर्थिक वर्ष 2080-81 मा नाफामा रहेका कतिवटा छन् त?
यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू लाइभ सकिन बित्तिकै सबैले चाहिँ यो के भन्छ युट्युबमा गएर चाहिँ सब्सक्राइब गर्ने। ल ल हेर्नुहोस्, अहिले जुन यो आर्थिक वर्ष, नयाँ आर्थिक चालु आर्थिक वर्षमा अथवा आर्थिक स्थिति यो जुन सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अन्तर्गत चाहिँ अहिले जम्मा सार्वजनिक ब्याङ्क भनेको कतिवटा छन्, के अरे सरी सार्वजनिक संस्थानहरू भनेका कतिवटा छन्? 45वटा भनेको जम्मा सार्वजनिक संस्थान छन् है। जम्मा सार्वजनिक संस्थानहरू भनेका कति छन् त अहिले? पहिला चाहिँ 44वटा थिए, अहिले 45वटा छन् जम्मा सार्वजनिक संस्थान है। अहिले 45वटा पुगेका छन्, यो कुरा बुझ्न पर्यो। कतिवटा पुगे? 45वटा। यो वर्षको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार जस अन्तर्गत चाहिँ 28, 15 र 2 भनेर बुझ्न पर्यो। 28, 15 र 2, त्यो भनेको के हो? 45वटा मध्ये 28वटा भनेको नाफामा छन्, 15वटा भनेको घाटामा छन् र 2वटा भनेको कारोबार नभएको, कारोबार शून्य है। आर्थिक कारोबार चाहिँ कारोबार शून्य भएका अथवा कारोबार नभएका भने त्यो दुईटा छन्। हेर्नुहोस् त, जम्मा सार्वजनिक संस्थान कतिवटा छन् अहिलेको जुन आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ 45वटा छन् र 45वटा मध्ये 28वटा मुनाफामा सञ्चालन छन्, 15वटा घाटामा सञ्चालन छन् भने 2वटाको चाहिँ के छ त? विवरण प्राप्त भएको छैन अथवा कारोबार शून्य छ भनेर भन्छ, अथवा चाहिँ विवरण प्राप्त भएको छैन पनि भन्न सक्छ है, विवरण प्राप्त नभएको पनि भन्न सक्छ। ल, यसको सही विकल्प भनेको 28वटा is the correct answer. मुनाफामा रहेका है त, मुनाफामा रहेका इन्टरप्राइजेस भनेको कतिवटा छन्? अहिले 28वटा रहेका छन् र 28वटा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। 15 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 28वटा। अर्को प्रश्न हेरौँ त, यहाँ पनि यो तपाईँहरूलाई चाहिँ उनै दिएको रहेछ। ल, अब यसलाई चाहिँ एकैछिन म तपाईँलाई हेर्ने टाइम दिन्छु। ल, 16 नम्बर प्रश्न के भनेको छ, राम्रोसँग पढ्नुहोस्। नेपालमा सरकारी संस्थानलाई निजीकरण गर्ने कानुनी व्यवस्था अनुसार तलका मध्ये कुन कुन विधि सही छन् भनेको छ। सेयर बिक्री, सेयर सेल्स, यसै गरेर चाहिँ सम्पत्ति बिक्री एसेट सेल्स, यसै गरेर चाहिँ तपाईँहरूलाई व्यवस्थापन करार म्यानेजमेन्ट कन्ट्र्याक्ट र प्रदेश र स्थानीय तहलाई हस्तान्तरण भनेर भनेको छ है। Transfer to province and local level. यो चाहिँ चारवटा विधि मध्ये कुन विधि चाहिँ सही हो त? आई र आइआई मात्र सही हो कि आइआइआई र आइबी मात्रै सही हो कि आइआइआई र आइआइआई मात्र सही हो कि आइआइआई र आइबी मात्रै सही हो? निजीकरण गर्ने कानुनी व्यवस्था, सबभन्दा सुरुमा निजीकरण भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। सेयर सेल, यसै गरी एसेट सेल है, एसेट सेल, यसै गरी म्यानेजमेन्ट कन्ट्र्याक्ट र transfer to province and local level भनेको कुरा तपाईँलाई चाहिँ यो चारवटा विधिहरू दिएको छ। अब यसमा चाहिँ तपाईँहरूले यो फेरि एबिसिडी यहाँ के भन्यो भन्ने होइन, यहाँ 1 2 3 4 देखिन्छ, राम्रोसँग पढेर विकल्प दिनु होला। ल ल हेर्नुहोस्, अब यहाँ तपाईँलाई के भनेको छ त 1 2 3 4 हेर्नुहोस्। यदि आइआइआई र आइबी लागेका साथीले अप्सन नम्बर 1 टिक लगाउनुहोस्, आइआइआई र आइआइआई र आइबी लागेका साथीले अप्सन नम्बर 2 मा टिक लगाउनुहोस्, आइआइआई र आइआइआई मात्र लागेका साथीले अप्सन नम्बर 3 मा टिक लगाउनुहोस् भने आई र आइआई मात्र लागेका साथीहरूले अप्सन नम्बर 4 मा टिक लगाउनुहोस्। यहाँ चाहिँ अप्सन छ्यासफ्यास हुन्छ कि, यो मैले गर्ने होइन, यो सफ्टवेयरले गर्ने काम हो। सर एक दिन संस्थानको मात्र क्वेसन गर्नु ल भन्नुभएको छ। ओके, यो चाहिँ प्री टेस्ट भन्दा अगाडि संस्थानको म गर्छु, एक दुई दिन गर्छु र तपाईँहरूले चाहिँ सेयर गर्ने, अरू साथीलाई पुर्याउने, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस्, यसको दायरा विस्तार गर्ने त्यो काम त म गरिहाल्छु नि है। तपाईँहरूले तपाईँहरूको काम चाहिँ पुरा गर्न पर्यो क्या, सबैले सेयर गर्नु पर्यो होइन, सब्सक्राइब गर्नु पर्यो। ल ठिक छ, हेर्नुहोस् त, यो जुन निजीकरणका विधिहरूमा तलका मध्ये चाहिँ कुन हो भनेको छ र निजीकरण भनेको सबैभन्दा सुरुमा तपाईँले कन्सेप्ट क्लियर हुनु पर्यो, निजीकरण भनेको के हो त भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। हेर्नुहोस् है, अब निजीकरण भनेको के हो यसको कन्सेप्ट क्लियर हो अनि धेरैजना साथीले यसको सही नै विकल्प दिनुभएको छ। निजीकरण भनेको चाहिँ के हो भने साथीहरू, सरकारको नियन्त्रणमा रहेको संस्थान चाहिँ यदि निजी संस्थालाई, हेर्नुहोस् है, मैले के भन्दै थिएँ भने निजीकरणको डेफिनेसन भनेको, निजीकरण भनेको चाहिँ के हो त, सरकारको स्वामित्वमा रहेको अथवा सरकारको नियन्त्रणमा रहेको प्रतिष्ठानहरू अथवा चाहिँ संस्थानहरू यदि निजीकरणको स्वामित्व अथवा नियन्त्रणमा हस्तान्तरण गरियो भने त्यसलाई हामी निजीकरण भन्छौँ है। र निजीकरणलाई अब निजी क्षेत्रलाई दिने, सेयर सेलबाट पनि हामी दिन सक्छौँ र यसै गरी एसेट सेलबाट, सम्पत्ति बिक्रीबाट पनि दिन सक्छौँ। म्यानेजमेन्ट कन्ट्र्याक्ट यति समयका लागि भनेर चाहिँ व्यवस्थापन करार गरेर पनि नियन्त्रण दिन सकिन्छ। तर चाहिँ प्रदेश र स्थानीय तह भनेको निजी हुन् त, प्रदेश र स्थानीय तहलाई हस्तान्तरण यो निजीकरण अन्तर्गत पर्दैन है। यो चाहिँ प्रदेश र स्थानीय तह भनेको निजीकरणलाई दिएको भनेको अथवा निजी क्षेत्रलाई दिएको भनेर परेन। निजीकरण भनेको निजी क्षेत्रलाई चाहिँ नियन्त्रण र स्वामित्व दिनु भनेको निजीकरण हो। र जस अन्तर्गत चाहिँ अब के भयो त, आइआई र आइआई माध्यमबाट गर्न सकिन्छ, यो विधिबाट है, आईबाट गर्न सकिन्छ, सेयर बिक्रीबाट गर्न सकिन्छ, सम्पत्ति बिक्रीबाट पनि हुन्छ, व्यवस्थापन करारबाट पनि हुन्छ। तर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्नु भनेको यो चाहिँ सरकारको स्वामित्व निजी क्षेत्रलाई गएको होइन, त्यो कारणले गर्दा आइभी चाहिँ हुँदैन है त। ल, र यसको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 16 नम्बर प्रश्नको सही विकल्प option number 3 is the correct answer. ल अर्को प्रश्न, नेपालमा कहिलेदेखि सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको हो? अप्सन नम्बर 1 2012, विक्रमसम्म 2012। अप्सन नम्बर 3 2000 व्यवस्थापन करार भनेको म्यानेजमेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ यो म्यानेजमेन्ट जिम्मा दियो, म्यानेजमेन्टको जिम्मा दिनु भनेको चाहिँ के हो त? त्यो पनि नियन्त्रण दिनु हो नि त, हो कि होइन? ल, नेपालमा कहिलेदेखि सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको हो? विक्रमसम्म 2012, विक्रमसम्म 2010, विक्रमसम्म 2008 र विक्रमसम्म 2006। नेपालमा कहिलेदेखि सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको हो? विक्रमसम्म 2012, विक्रमसम्म 2010, विक्रमसम्म 2008 र विक्रमसम्म 2006। र हामी अहिले युट्युब मार्फत पनि लाइभ भइरहेका छौँ साथीहरू। यो जुन फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू तपाईँले एकपटक युट्युब भिजिट पनि गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, नेपालमा कहिलेदेखि सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको हो भनेर 2012, 2010, 2008 र 2006 भन्यो। अब यसमा तपाईँहरूलाई मैले भनिराख्नै परेन है, भनिराख्नै परेन। नेपालको जुन बजेटको इतिहासलाई हेर्ने हो भने 2008 साल माघ 21 गतेदेखि होइन, नेपालमा पहिलो पटक बजेट प्रस्तुत कहिलेदेखि भयो त? 2008 साल माघ 21 गते पहिलो पटक नेपालमा बजेट प्रस्तुत भएको थियो। र 2008 साल माघ 21 गते भनेको तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका पालादेखि है, मातृका प्रसाद कोइरालाका पालादेखि पहिलो पटक नेपालमा चाहिँ बजेट प्रस्तुत गरियो। र पहिलो पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री चाहिँ को हो भनेर सोध्यो भने अर्थमन्त्री भनेको चाहिँ सुवर्ण शमशेर है त। सुवर्ण शमशेरले पहिलो पटक 2008 साल माघ 21 गते प्रस्तुत गरिएको चाहिँ बजेट म सुरुवात गरेका थिए र त्योबाट चाहिँ यो जुन गभर्मेन्ट बजेटको के भयो त सुरुवात भयो 2008 अर्थात् थालनी भयो। यसको सही विकल्प विक्रमसम्म 2008, 2008 बिएस 2008 माघ 21 गतेदेखि के भएको थियो, नेपालमा बजेटको सुरुवात भएको थियो। ल अब अर्को क्वेसन पनि तपाईँलाई मैले यो प्रश्न पढ्नुहोस् अनि यसमा चाहिँ म तपाईँलाई टिक लगाउने विकल्प दिन्छु है त। ल हेर्नुहोस्, यहाँ यो मात्रै पढ्नु होला, अहिले एबिसिडी छोडिदिनुहोस्, एबिसिडी छोडिदिनुहोस्। अहिले यहाँ तपाईँले यति मात्रै हेर्नुहोस्, के भनेर हेर्नुहोस् भने यहाँ तपाईँलाई के भनेको छ भने पब्लिक इन्टरप्राइजेसका यहाँ तपाईँहरूलाई केही पब्लिक इन्टरप्राइजेस दिएको छ, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय बिमा company limited, Nepal stock exchange, यसै गरेर चाहिँ वायु सेवा निगम भनेर दिएको रहेछ, exchange, Nepal stock exchange, Nepal वायु सेवा निगम, ठिक छ, ओके। र नियामक निकाय, त्यहाँ चाहिँ अलिकति के भन्छ मिस्टेक छ कि भनेर हेरेको, ठिक छ है, एक्सचेन्ज नै हो, नेपाल स्टक एक्सचेन्ज। र नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण गरेर यहाँ तपाईँहरूलाई 1 2 3 4 यो नियामक निकाय, यसको चाहिँ कसले नियामक गर्छ त भनेर यहाँ तपाईँलाई दिएको छ एकैछिन है। ल अब यो हेरेर तपाईँहरूलाई चाहिँ अब यहाँ मैले 1 2 3 4 अब चाहिँ विकल्प दिन्छु। ल हेर्नुहोस्, अब तपाईँहरूलाई यहाँ विकल्पहरू मध्ये है 18 नम्बर प्रश्नको जुन तपाईँलाई विकल्पहरू मध्ये ल यहाँ अब यहाँ 1 2 3 4 अब दिन्छ बल्ल, हेर्नुहोस् है, अब फेरि हतार गर्ने होइन। ल अप्सन नम्बर 1 1 को 4, यसै गरेर के अरे क को 4, ख को 2, ग को 3, घ को 1। अप्सन नम्बर 2 क को 3, ख को 4, ग को 2, घ को 1। अप्सन नम्बर 3 क को 2, ख को 1, ग को 3, घ को 4। अप्सन नम्बर 4 क को 1, ख को 2, ग को 3, घ को 4। ल भन्नुहोस्, यहाँ 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है, एबिसिडी भनेको चाहिँ त्यो काउन्ट हुँदैन।
हुँदैन। 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है साथीहरू। ल आज त साथीले 800 सेयर पुर्याउनु भएछ। यसरी अनुशासित तरिकाले चाहिँ सेयर गर्ने भए त हामीलाई पनि ऊर्जा मिल्छ नि साथीहरू है। ल हेर्नुहोस्, अब तपाईँहरूले के बुझ्नु पर्यो भने नेपाल ब्याङ्क लिमिटेडको नियामक निकाय भनेको राष्ट्र ब्याङ्क, ब्याङ्कको चाहिँ नियामक निकाय भनेको राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क हो। 1 को 3 भयो, के अरे क को 3 भइहाल्यो। अनि यसै गरेर चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडलाई चाहिँ नेपाल बिमा प्राधिकरण भनेको नियामक निकाय हो। अनि यसै गरी नेपाल स्टक एक्सचेन्जको नियामक निकाय भनेको चाहिँ यो नेपाल धितोपत्र बोर्ड हो, एक्सचेन्ज यो चाहिँ स्टक एक्सचेन्जको। र नेपाल वायुसेवा निगमको नियामक निकाय भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यहाँ चाहिँ 2 मा छ र यहाँ चाहिँ ए मा छ। ल 1 को 3, ख को 4, ग को 2 र घ को 1। ल भन्नुहोस् आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल भन्नुहोस् त साथीहरू। ल अब साथीहरूलाई चाहिँ 200 सेयर कम्बो भन्नुभएको छ, सेयर गरौँ है त। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त। मनैदेखि संचारको अन्तिम चरण बुझिन्छ, के आइडिया सिकियो त? ल आज चाहिँ हामीले नमुना मोडेल र 19 र 20 दुईटा क्वेसन म्याथको छ, त्यो भोलि फेसबुक पेजमा आउँछ। र तपाईँले आसमान उपाध्याय फेसबुक पेज साथीहरूले चाहिँ यदि पेजलाई चाहिँ लाइक गर्नुभएको छैन भने यो पेजलाई लाइक गर्नु होला। म भोलि फिडब्याक सहित नै, अहिलेको पनि फिडब्याक सहित चाहिँ मैले भोलि फेसबुकमा हालिदिनेछु है त। ल र यसै गरेर तपाईँलाई मैले अघि पनि भने धेरैजना साथीले अत्याधिक चाहिँ यो जुन माग गरिरहनु भएको र यसै गरेर अत्याधिक साथीहरूले प्रतीक्षा गरिरहनु भएको जीके एमसिक्यू मास्टर बुक, हामीले चाहिँ जीके एमसिक्यूएस मास्टर भनेर बुक राखेका छौँ। जीके किङ सिरिज अन्तर्गतको यो जुन विथ फिडब्याक भनेर राखेको छ। र मुख्य विशेषता भनेको हेर्नुहोस्, नेपालमै पहिलो पटक प्रकाशित, विगत 5 वर्षको फिडब्याक क्लासबाट अनुभवबाट मैले प्रस्तुत गरेको छु। विगत 5 वर्षदेखिको मिहिनेत यो बुकमा प्रस्तुत गर्दैछु र अहिले पनि यही बुकका लागि म साथीहरू व्यस्त भएको कारणले गर्दा तपाईँहरूलाई अन्य कुराहरू अपडेट गराउन पाएको छैन। र तपाईँले के बुझ्न पर्यो भने तपाईँहरूको छिट्टै यो बुक बजारमा आउँदैछ। तपाईँहरूको बढीमा अब भदौ 15 गतेभित्र तपाईँले हात हातमा बुक बजारमा पाउनुहुन्छ। जीके किङ को सिरिज अन्तर्गत जीके एमसिक्यू मास्टर भनेर यो चाहिँ सबै टपिकको टपिक वाइज तपाईँले टपिक वाइज पाउनुहुन्छ र विथ फिडब्याक एक्सप्लेन सहित तपाईँहरूले पाउनुहुन्छ है। एक्सप्लेन सहित चाहिँ तपाईँहरूले यो सेसन चाहिँ पाउनुहुन्छ है त। ल ओके, र यो 19 र 20 को क्वेसन म्याथको छ, त्यो भोलि फेसबुक पेजमा हेर्नु होला है त साथीहरू। र यसै गरेर जीके किङ जीके बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ छोटो समयमा राम्रो जीके तयारी गर्नका लागि जीके किङ बुकको थर्ड एडिसन नयाँ संस्करण 2082 तेस्रो संस्करण बुक बजारमा छ, एकपटक हेर्नु होला। र यसै गरेर चाहिँ सङ्गठित संस्थाको कुन बुक किन्ने खोजीमा हुनुहुन्छ भने सङ्गठित संस्थाको चाहिँ यो बुक बजारमा उपलब्ध भइसकेको छ। र यसै गरेर भोलिबाट अब तपाईँहरूको बजारमा यो जुन सङ्गठित संस्थाको 58 चाहिँ सेट पनि बुक बजारमा उपलब्ध हुँदैछ। यसमा चाहिँ केही पनि एक्सप्लेन छैन, यसमा चाहिँ तपाईँहरूको सेट मात्रै हामीले राखिदिएका छौँ, धेरै पर्दैन, 300-400 पर्छ र एउटा सेटका लागि चाहिँ 6-7 रुपियाँ मात्रै परेको छ। अन्तिम समयमा कति तयारी भयो भनेर तपाईँहरूले यदि आफ्नो चाहिँ टेस्ट लिन चाहनुहुन्छ भने सङ्गठित संस्थाको 58 सेट बुक बजारमा तपाईँहरूको 1-2 दिनबाट उपलब्ध हुँदैछ। यो चाहिँ सङ्गठित संस्थाको लागि है। ल ठिक छ साथीहरू, ओके। र साथसाथै चाहिँ अब तपाईँलाई आइक्यूका लागि एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करणको बुक बजारमा छ। र रेगुलर क्लास लिने इच्छुक साथीहरूका लागि मैले यहाँ नम्बर लेखिदिन्छु। साथीहरूले चाहिँ 9767487115 यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्ने। र हामीले बुक र कभर सार्वजनिक गरिसकेका छौँ। फिडब्याकको कभर यही हुनेछ है, जीके एमसिक्यू फिडब्याकको चाहिँ यो जुन कभर यही हुनेछ, एमसिक्यू मास्टर भनेर बुक बजारमा आउँछ, कभर पनि सार्वजनिक गरिसकेका छौँ आज मात्रै। र तपाईँहरूको भदौ 15 गतेभित्र यो चाहिँ तपाईँहरूले बुक तपाईँहरूको हात हातमा पुग्छ है त। ठिक छ। ल र यसै गरी 9767487115 यो नम्बरमा साथीहरूले चाहिँ कल अथवा वाट्सएप गरेर रेगुलर क्लास एडमिसन गर्न सक्नुहुनेछ। ल thank you this much today साथीहरू। ल आजका लागि यति नै र भोलिको बसाइमा पुनः हामी भेट्नेछौँ र आजको अब रिजल्ट हेरौँ है त। ल 18 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 2 is the correct answer. Sir हजुर एउटा असल र सर्वोत्तम मार्गदर्शन हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्नुभयो गीताजीले। ल धन्यवाद गीताजी।
सबैजना साथीहरूलाई एकदमै मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। र आजको लागि विनर हुन सफल हुनुभएको छ आरकेजी, यहाँलाई बधाई छ। र यसै गरेर चाहिँ लगायत सुदीपजी, नमिताजी, अशोकजी लगायत सम्पूर्ण साथीहरूलाई एकदम बधाई छ। भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।